मुहान हो। आज हामीले खस भाषाको सभ्यताको कुरा गर्छौँ। कर्णाली नदी तपाईँले विश्वव्यापी रूपमा हेर्नुभयो भनेदेखि नदीबाट सभ्यताको सुरुवात भएको हामीले पाउँछौँ। त्यस कारणले यो सभ्यताको पनि उद्गम भएको, भाषाको पनि उद्गम भएको ठाउँ भएको हुनाले यसको ऐतिहासिक महत्त्व छँदैछ। सँगसँगै कर्णालीसँग जोडिएका यति धेरै चिजहरू छन्। हामीले ऱ्याफ्टिङको कुरा गऱ्यौँ भने कर्णाली नदी विश्वमा त्यस्ता खालका फ्री फ्लोइङ रिभर भन्दो रहेछ त्यस्तोलाई, जहाँ अवरोध छैन, त्यस्तो रिभर कम छ। गत वर्ष मात्रै हामीले एउटा कार्यक्रम गर्ने भनेका थियौँ, त्यो हुन सकेन। कर्णालीमै एउटा ऱ्याफ्टिङ गर्दै थियौँ र विश्वव्यापी रूपमा मानिसहरूलाई बोलाउने भनेका थियौँ, विविध कारणले हुन सकेन, तर मैले जानकारी भएकोले मात्रै भनेको थिएँ। त्यो सम्भावना हामीले यहाँ धेरै खोलाहरूमा चाहिँ ड्याम बाँधेको कारणले त्यो सम्भव छैन, त्यो सम्भव चाहिँ कर्णालीबाट छ। त्यसै गरेर हामीले हेऱ्यौँ भनेदेखि प्राकृतिक सुन्दरताले भरिपूर्ण कर्णाली हो र यी समग्र कुराहरूलाई उजागर गर्नको लागि जुन विभिन्न संस्थाहरूको संयोजनमा यो कर्णाली अन्तर्राष्ट्रिय भिलेज फिल्म फेस्टिभल आयोजना हुँदैछ, यसको लागि सर्वप्रथम त म यहाँ यो संस्थाभित्र भएको कारणले र मलाई आमन्त्रण गर्नुभएकोले मैले यहाँहरूलाई शुभकामना दिन चाहन्छु। म पहिलो कुरा चाहिँ यो अलिकति यो शब्द, किनभने भाषा हामी कर्णालीबाटै भाषाको कुरा गरौँ, तर कहिलेकाहीँ हामीले भाषालाई म एउटा प्राध्यापन पनि गर्ने भएको हुनाले चाहिँ भाषामा अलिकति ख्याल गर्नुपर्छ भन्छु मैले, होइन। जस्तो हामीले यसलाई कर्णाली इन्टरनेसनल फिल्म फेस्टिभल भन्दै गर्दा नेपालीमा हामीले अब अन्तर्राष्ट्रिय त किन राखेँ भन्ने कुरा अघि आइहाल्यो, तर पनि कर्णाली अन्तर्राष्ट्रिय होइन ग्रामीण चलचित्र महोत्सव भनिदियो भनेदेखि त्यो हाम्रो नेपाली भाषा पनि मर्दैन, होइन। हामीले यो बिस्तारै बिस्तारै छोड्दै गइसके पछाडि चाहिँ त्यो ठाउँहरूले ओगटिसकेका हुन्छ। त्यस कारणले हामीले सकेसम्म भाषाको प्रयोग गर्दा हाम्रो आफ्नो शब्दहरू प्रयोग गरौँ, नेपाली प्रयोग गरौँ, नेपालीको उल्टा अङ्ग्रेजी गरौँ, त्यो चाहिँ हुन्छ। यो मेरो जस्ट सुझाव मात्र हो, यहाँले अध्ययन गरेर राख्नुभयो होला। अघि यो अन्तर्राष्ट्रिय कुरा आयो भन्ने बेला फेरि मेरो अरू पनि मेरो ध्यान त्यहाँ गएको कारणले मैले जस्ट सुझाव मात्रै दिएको कुरा। अर्को कुरा अघि बलामी सरले भन्नुभयो, निश्चय पनि नेपालको चलचित्रको कुरा गर्दाखेरि नेपालको पर्यटन प्रवर्धनको लागि चाहिँ चलचित्र असाध्यै महत्त्वपूर्ण माध्यम बन्न सक्छ, तर हामीले गर्न सकिरहेको छैनौँ। हामीसँग 3 तहको सरकार छ, अब समग्र पर्यटन प्रवर्धन गर्ने नेपाल पर्यटन बोर्ड छ। एकछिन तपाईँले मलाई यो पर्यटन बोर्डको एज ए कन्सल्टेन्टको रूपमा छोडिदिनु भयो भने म एउटा सञ्चारकर्मी, म पनि पत्रकार भएको नाताले, पत्रकार प्राध्यापक भएको नाताले चाहिँ के भन्छु भने जति गर्नुपर्ने हो त्यो काम भएको छैन र त्यो काम हुनुपर्छ भनेर चाहिँ तपाईँले घचघचाउनु पर्यो। म चाहिँ यो आग्रह गर्छु, किनभने म एज ए कन्सल्टेन्ट यहाँ बसेर काम गर्दै गर्दा चाहिँ यहाँनिर पुगेरै गर्नुपर्छ भनेर म भनिरहेको छु। यहाँलाई थाहा छ होला, 2 वर्ष अगाडि अस्ट्रेलियामा एउटा फिल्म बन्यो जहाँ नेपाली गाउँको आवश्यकता पर्यो र त्यहाँ नेपाली नक्कली गाउँ बनाइयो। यहाँले त्यो समाचार पढ्नुभयो होला है, त्यो म स्क्रिनसट गरेर राखिरहेको छु, किनभने म कलेजमा मास्टर्समा अल्टरनेटिभ मिडिया पढाइरहेको हुन्छु। अल्टरनेटिभ मिडियाको पार्टमा चाहिँ डकुमेन्ट्री यस्ता फिल्महरू चाहिँ अल्टरनेटिभ मिडियाको माध्यम हो भनेर पढाउनु पर्ने भएको कारणले पनि हामीले किन गर्न सकेनौँ भन्ने कुरा रिफ्रेस गरेर राख्नुपर्छ भनेर म स्क्रिनसट गरेर त्यो न्युज राखिरहेको छु। तर अस्ट्रेलियामा चाहिँ फिल्म बन्यो, हाम्रो अस्ट्रेलियामा एम्बेसी पनि छ, खै त हामीसँग फिल्म डिप्लोमेसीको कुरा? हामी कहाँमा गर, हामी कहाँ जस्तो गाउँ चाहियो, कर्णालीको गाउँ चाहियो कि हामीलाई, होइन, यतातिर ताप्लेजुङको ओलाङचुङ गोलाको गाउँ चाहियो हो कि हामीलाई, होइन, रोल्पाको गाउँ चाहिएको हो कि हामीलाई कस्तो गाउँ चाहिएको, त्यो गाउँ छ भन्ने कुरा हो। भने हामी कहाँ के रोग भयो भने न एम्बेसीले त्यो काम गर्न सकिरहेको छ, न पर्यटन बोर्डले त्यो काम गर्न सकिरहेको छ, न सिङ्गो पर्यटन मन्त्रालयले त्यो काम गर्न सकिरहेको छ, न त चलचित्र विकास बोर्ड जस्तो सिङ्गो नेपालको चलचित्रको क्षेत्रको विकास गर्ने भनेर बसेको संस्थाले पनि त्यो गर्न सकेन। भन्दाखेरि चाहिँ कुरा के हो भने आरोप होइन, ग्याप त देखियो नि त। त्यहाँनिर कुनै चलचित्र सुटिङ हुँदै गर्दाखेरि त्यसको बेनिफिट कसले पाउँछ? त्यहाँको जनताले पाउँछ। म गत वर्ष मनाङ गएको थिएँ, मनाङमा हामीले फुटबल खेलेर आयौँ। नेपालका मिस नेपाल, मिस्टर नेपालदेखि लिएर चलचित्र क्षेत्रको अनि फुटबलका पुरै नेसनल टिमलाई लगेर अनि के अमेरिकाको पनि साथीहरू आउनुभएको थियो। हामीले 3 ठाउँमा मनाङमा गएर त्यो के अरे फुटबल खेलेर आयौँ। फुटबलको चाहिँ 3वटा उद्देश्य थियो, एउटा स्पोर्ट टुरिज्म हाई अल्टिच्युडमा प्रवर्धन गर्ने कुरा थियो, अर्को सिने पर्यटनको कुरा पनि थियो, हामी त्यो ठाउँमा गएर सुटिङ गर्न सक्छौँ भन्ने कुरा थियो, अर्को त्यहाँ लियोपार्ड कन्जर्भेसनको कुरा थियो, इको टुरिज्म। आजकल हामीले हेरिरहेको छौँ धेरै हिमताल फुटिरहेका छन्, माथि जीवनहरू त्यस्तो खालको अवस्थामा छैन, हिउँ पर्न छोडेको छ, होइन। यी अवस्थामा हामी दुई तिनवटा चाहिँ उद्देश्य लिएर चाहिँ काम गरेका थियौँ। खास गरी पर्यटन बोर्डको एउटा खालको सानो भूमिका थियो भने खास अरू संस्थाले गर्नुभएको थियो, तर म पनि त्यहाँ गएर त्यो ओभरअल मिडियाको संयोजन मैले गरेको हुनाले चाहिँ एउटा गर्ने बित्तिकै कति धेरै चिजहरू इम्प्याक्ट पर्छ भन्ने कुरा छ। त्यस कारणले भन्ने कुराहरू धेरै छन्, तर गर्ने मान्छे यति दुःखले काम गरिरहेको हुन्छ, चलचित्रको लागि भनेर लागिरहनु भएको छ, चलचित्र पत्रकार सङ्घ उहाँ यति खटिरहनु भएको छ, कहिलेकाहीँ मलाई पनि बोलाउनुहुन्छ, कहिलेकाहीँ म पनि पुगिरहेको हुन्छु। टुरिज्म बोर्ड पनि 25 वर्ष पुरा भयो, चलचित्र पत्रकार सङ्घ पनि त्यत्तिकै वर्ष पुरा भइसकेको छ। त्यो पनि हामीले भर्खर चाहिँ 25औँ वर्ष मनायौँ नेपाल पर्यटन बोर्डले, त्यो पनि त्यत्तिकै भइरहेको छ। अनि हामीले अस्ति म कर्णाली के अरे सुदूरपश्चिमको अपी हिमालमा पुगेर आयौँ।
अपि हिमाल त्यत्तिकै सुन्दर छ। म अस्ति दिपा दिदीसँग कुरा भएको थियो, मैले गफ गर्दै गर्दाखेरि चाहिँ ल त्यहाँ कसरी सुटिङ गर्न सकिन्छ, एउटा हामी अर्को छक्का पन्जा के बनाउँदैछौँ भन्नुहुन्थ्यो। अब माथि नै पुगेर सुटिङ गर्ने कुरा अब सबै चिज त अलिकति गाह्रो होला, कुनै गीतहरू सुटिङ गर्न सक्यो भने पनि पक्कै हुन्छ होला भनेको थियौँ। अब म सम्भवतः अलि धेरै बोलेँ कि जस्तो लागिरहेको छ, तर यो विषय भएको कारणले मैले यति कुरा राखेँ। म 2015मा मुम्बई गएको थिएँ। मुम्बई गएको बेलामा फिल्म सिटी जाने मौका मिल्यो। एउटा विदेश मन्त्रालयको निमन्त्रणामा नेपालका केही पत्रकारको टोली हामी दिल्ली पछि मुम्बई पुग्यौँ र फिल्म सिटी पनि अध्ययन गर्ने भनेर गयौँ। फिल्म सिटी भनेपछि सिटी भने त खतरा होला भन्ने लाग्यो, एउटा जङ्गल रहेछ होइन। अनि हामी चाहिँ त्यो यो अशोकादेखि लिएर कपिल शर्मा सो अनि अरू सिआइडीको यहाँनिर त्यो बम पड्काउने यो गर्ने आदि इत्यादि भन्ने सबै हामी त्यहाँ हेऱ्यौँ, एउटा जङ्गल रहेछ। हामी कहाँ फिल्म सिटीको चर्चा चल्न थालेको धेरै वर्ष भइसक्यो। चलचित्र विकास बोर्ड छ, चलचित्र पत्रकार के अरे को साथीहरू चाहिँ बोलिरहनु भएको छ, तर सुन्ने कसले? हामीसँग त्यस्ता सुन्दर डाँडाहरू कति छन् हामीसँग होइन। प्रकृतिले हामीलाई अथाह सम्भावना दिइरहेको छ होइन। हामी बिच नेपाल पर्यटन बोर्डका निवर्तमान उपाध्यक्षज्यू पाल्नु भएको छ। म उहाँलाई चाहिँ आयोजकको तर्फबाट आसन गर्नको लागि म अनुरोध गरेँ। बेलामा एङ्करिङ गर्ने भएको ठ्याक्कै आउनु बित्तिकै फेरि यो भन्न पनि मन लागिहाल्छ। अनि मलाई लाग्छ मैले केही कुरा गरिरहेको थिएँ। अब अहिले हाम्रो चन्द्र सर पर्यटन बोर्डको उपाध्यक्षबाट भर्खरै मात्रै बाहिर हुनुभएको छ, तर पनि उहाँको एउटा उहाँले चाहिँ भन्दै गर्दाखेरि उहाँ निजी क्षेत्रबाट प्रतिनिधित्व गर्ने हुनाले चाहिँ नेपालको पर्यटन विकासको लागि चाहिँ यस्ता महोत्सव कति महत्त्वपूर्ण हुन सक्छन् र त्यस्ता कार्यक्रमको लागि चाहिँ बजेट पनि एलोकेसन गर्न सक्यो भने राम्रो हुन्छ भन्ने पार्टमा मैले भन्दा पनि म एउटा सञ्चारकर्मीको रूपमा चाहिँ शुभेच्छा व्यक्त गर्ने मात्रै कुरा हो भने नीतिगत रूपमा पनि गर्नुपर्छ भनेर चन्द्र सरले भनिदिने भनेदेखि अलिक राम्रो पनि होला। म यो मौकामा फेरि यतापट्टि चाहिँ यो उहाँ तपाईँले मलाई भन्नुभयो, कोही नभएको कारणले मैले भने, तर यो चन्द्र सरतर्फ पनि मैले यो कुरा तेर्स्याएँ। हामीसँग अथाह सम्भावना छ। र म गत वर्ष एउटा फरक कार्यक्रममा फेरि म दार्चुला जाजरकोट पुगेको थिएँ, कर्णालीतिर पनि म पुगेको छु। अथाह सम्भावना छ, यसलाई अगाडि लैजाउँ। हामीसँग तीन तहको सरकार छ। तीन तहको सरकार भन्ने बित्तिकै सिङ्गो पर्यटन मन्त्रालय भनेर चाहिँ प्रदेशमा बसेको छ। पर्यटन मन्त्रालयले के गर्छ भन्ने थाहा छैन। संस्कृति भन्ने हामीसँग मन्त्रालय छ, संस्कृति मन्त्रालयले संस्कृतिको पार्टमा कति काम गरेको छ भन्ने कुरा गाह्रो छ। त्यसमा धेरै सङ्घ संस्थाहरू छन्, सबैको संयोजन भयो भने काम गर्न सकिन्छ। मैले यति भन्छु, जुन कार्यक्रम गर्न खोज्नु भएको छ यो हरेक ठाउँमा अहिले कर्णाली भएको छ, सुदूरपश्चिमले पनि गर्नुपर्छ, लुम्बिनीले गर्नुपर्छ, कोशीले गर्नुपर्छ, मधेसले गर्नुपर्छ। हामीसँग मधेसको छुट्टै संस्कृति छ, लुम्बिनीको आफ्नै खालको छ, कोशीको आफ्नै खालको छ, बागमतीको आफ्नो सभ्यताहरू छन्। यी चिजहरू जीवन्त हुन्छन्। फिल्ममा आएको कुरा चाहिँ के छ भने लामो समयपछि हेर्नु पऱ्यो भने हामी रहँदैनौँ केही वर्ष पछाडि। त्यो कर्णालीको सभ्यता हेर्ने भनेको कहाँ हेर्ने भन्दा त्यो फिल्म हेरेर त त्यहाँ यस्तो थियो भन्ने कुरा हुन्छ। त्यहाँको जनजीविका, त्यहाँको भाषा, त्यहाँको संस्कृति कसरी अगाडि बढाउने भन्दा यस्तै जीवन्त चिजले ल्याउने हो। त्यस कारणले म फेरि पनि यहाँहरूलाई कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मलाई पनि आफ्ना केही भनाइराख्ने मौका दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।